नमस्ते, फेरि पनि यहाँहरू सम्पूर्णमा स्वागत छ। अहिले आइपुगेका छौँ हामी चितवन नेसनल पार्क अन्तर्गत यो हात्ती चढ्ने ठाउँहरूमा छु। हेर्नुहोस्, हात्ती चढ्ने ठाउँ यहाँबाट ट्याक्क यता गएपछि हात्ती चढ्ने ठाउँ आइपुग्छ। हात्ती चढ्ने भनेर यो हाइट बनाएको छ। अनि यहाँलाई अघि देखाएको थिएँ मैले, यहाँ हरिण मृग जरायोहरू म्याक्सिमम् आइरहेको छ। यहाँ रुखको मुनितिर छ हैन, बाघमारा अन्तर्गतको वनमा हामी आएका थियौँ यहाँ। अनि यहाँको अध्यक्षज्यूलाई भेट्न आएको थियौँ, अध्यक्षज्यू भेट भएन। अनि यहाँको सचिव सर हुनुहुन्थ्यो, आदि सर, आदि ए सर यानि कि पूर्ण बहादुर लोपचन्द पनि लेख्नुहुन्छ तामाङ सरलाई भेट्न आएको थिएँ। उहाँलाई पनि भेट्ने मौका पाएन। उहाँलाई नभेटेपछि हामीले एउटा सानो भ्लग्स बनाउँ भन्ने सोचेँ अनि भ्लग्स बनाउने कोसिस गरेँ। हेर्नुहोस्, यो हाइटमा यो देख्नुभयो होइन, बाघमारा मध्यवर्ती सामुदायिक वन होइन। फाइनली हामी यहाँ आयौँ। उहाँसँग भेट्न भए पनि एउटा छोटो जानकारीको लागि यहाँलाई यो भ्लग्स बनाइरहेको छु। चितवन आउनुभएको भए, हात्ती चढ्नु भयो भए पक्कै पनि यो ठाउँ यहाँहरू आउनुभएकै होला। धेरै साँझतिर अनि बिहानतिर चाहिँ धेरै मनोरम दृश्यहरू देख्न पाउँछौँ यहाँ। मयुर अनि त्यसपछि विभिन्न यो कालिजहरू होइन, अनि लुइचेहरू धेरै देख्न सक्छौँ हामी यहाँ। अनि हात्ती गैँडा त देख्छौँ नै हामीले। अनि कहिलेकाहीँ यहाँनिर चाहिँ साँझ बिहान बाघ पनि देखिन्छ भन्ने कुरो सुन्नुमा आएको थियो। अब बाघ नामै बाघमारा, बाघ त हुने नै भयो होइन। फाइनली अनि अब यहाँबाट चाहिँ तपाईँको हात्ती चाहिँ यहाँबाट हात्ती हामी चढेपछि यहाँ यो दुई चार ठाउँ स्टेसन छ। यहाँबाट हात्ती चढेपछि यहाँ टिकट काट्ने ठाउँ यहाँनिर छ, टिकट काट्छौँ। अनि गेट चाहिँ यता छ, गेट हेर्नुहोस्, गेट यता छ, गेट देखिहाल्नुभयो। यहाँबाट सिधा उयो त गाडी आइरहेछ नि, यहाँबाट सिधा जानुभयो भने तपाईँ लाइक चराचोक पुग्नुहुन्छ। चराचोक यहाँबाट सिधा जानुभयो भने चराचोक, यहाँ यता चोक छ, यताबाट सिधा उताबाट यसो चाहिँ फेरि लेफ्ट टर्न गर्नुभयो भने यता त्यहाँबाट चाहिँ हात्ती चोक पुग्नुहुन्छ। अनि त्यहाँबाट सिधै फेरि माथि जानुभयो भने गैँडा चोक, अनि त्यहाँबाट माथि ड्याम साइटहरू छ। यहाँहरू पक्कै पनि चौरा जानु हुँदाखेरि त्यो मेन तपाईँको त्यो बाँध बनाएको ठाउँलाई चाहिँ ड्याम साइट पनि भनिन्छ। यहाँ सौरा नआउनु भएको भए पक्कै पनि आउनुहोला र आउनुभएको भए त्यो ठाउँ पक्कै पनि जानकारी छँदैछ यहाँहरूलाई। अनि अब यो अझै सडकहरू हेर्नु बन्दैछ होइन। यो अहिले जताततै ढल राख्ने कार्यक्रम अन्तर्गत यो चाहिँ स्थानीय सरकारले यसको कार्यक्रमहरू अगाडि बढाएको हामी भेट्छौँ। यो सम्पूर्ण चितवन क्षेत्रमा चाहिँ देख्छौँ हामीले। अनि अब चितवनै आउनु हुँदाखेरि चाहिँ हात्तीको सफारी हिँड्नु पर्दाखेरि चाहिँ यहाँ आउनै पर्ने हुन्छ। अनि यो एकदम मोस्ट इम्पोर्टेन्ट ठाउँमध्ये एक हो। त्यही भएर पनि यहाँलाई हामीले यो देखायौँ। अब सौराको कुन कुन चिजहरू छ त सौरा घुम्ने स्थान भनेपछि एउटा यो पनि एकदमै इम्पोर्टेन्ट, मोस्ट इम्पोर्टेन्ट ठाउँ रहेको छ यो। बेसी अब हामी अलिक तल जाउँ, जङ्गल साइडहरू। अब हाम्रो आवाज आएर हो, नत्र त यो तपाईँको हेरिरहनु एकछिन देख्नुहुनेछ पक्कै पनि। यो कुक्कु कोइलीहरूको आवाज पनि सुन्छौँ भने अलिकति तल पानी खोलिरहेको हुन्छ। उनीहरू साँझ बिहान चाहिँ पानी खान पनि अनि प्लस जङ्गलबाट चाहिँ उनीहरू यसो मानिसको आवाज कम भएपछि चाहिँ डुल्न पनि आउने गरेको हुन्छ। ठुलो स्क्रिनमा देख्नुभयो भने पक्का पनि देख्न सक्नुहुनेछ। धेरै 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20, 21, 22, 23, 24, 25, 25, 26वटा हामी देख्न सक्छौँ है। बाघमारा मध्यवर्ती सामुदायिक वन उपभोक्ता समूह, चितवन राष्ट्रिय निकुञ्ज मध्यवर्ती क्षेत्र मृगकुञ्ज उपभोक्ता समिति, रत्ननगर 7, चितवन। जति भित्र छिर्यो त्यति डर लाग्दो हुने गर्छ जङ्गल होइन। अब खासमा यो अफ टाइम भइसकेको छ, अफिस टाइम सकिसकेपछिको समय हो यो। गेट खुल्ला भएको हुनाले सरहरूलाई भेट्न भनेर म आइहालेँ। अनि सरलाई नदेखेपछि एउटा सानो यहाँहरूलाई चाहिँ जानकारीमूलक एउटा भिडियो बनाऊँ भनेर सौरा घुम्न आउनुहुँदाखेरि चितवन राष्ट्रिय निकुञ्ज अन्तर्गतको यो बाघमारा मध्यवर्ती जङ्गलको प्राङ्गणबाट चाहिँ अनि हामी हात्ती चढ्ने गर्छौँ। यहाँ देख्नुभयो होइन, फायर एक्सटिङ्ग्विसर यता पनि राखिएको छ। जङ्गलभित्र पनि आगो लाग्यो होला भनेर फायर एक्सटिङ्ग्विसर राखिएको छ।